Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु साथीहरू। अनि आजको भिडियो स्टार्ट गरेँ मैले मेरो किचनदेखि स्टार्ट गर्नुको रिजन चाहिँ आज चाहिँ समथिङ स्पेसल छ साथीहरू। अनि हजुरहरूलाई त्यसैको लागि हामी चाहिँ आज छिटै नै बिहान 9 बजे नै खाना खाइसक्यो। आजको भिडियो मैले स्टार्ट गर्दा चाहिँ अहिले साथीहरू 10 बजिरहेको छ, 10-11 बजिसक्यो, 11 बजिरहेको छ। अन्त के अरे आजको भिडियो स्टार्ट गर्नुको समथिङ स्पेसल छ, एकछिनमा भन्नु होला है त। अनि हजुरहरूकोतिर कस्तो छ के छ मौसम? आज पानी परेछ कि नै? आज शनिबारको दिन हजुरकोतिर पानी परेछ कि नै साथीहरू कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु पनि नबिर्सनु होला। अनि हाम्रोतिर चाहिँ पानी आज शनिबार बिहानसम्म त परेको थियो, अहिले चाहिँ हल्का बिदा भएको छ। बिदा भएर हल्का घाम लाग्छ कि लाग्छ कि जस्तो गरिरहेको छ, तर घाम लाग्छ कि नै I don't know साथीहरू। अब घाम लाग्यो भने चाहिँ अलि कपडाहरू पनि सुक्छ, बाबुको कपडाहरू पनि सुक्छ कि भन्ने त्यो कुरा पनि हो कि। अनि हजुरकोतिर कस्तो छ, पानी कतिको परिरहेछ? नन स्टप 3-4 दिन, 4 दिन भयो लगातार पानी परेको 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 ती पानी परेको। जब पऱ्यो भने त फेरि परेको परे यसरी पर्छ, परेन भने जब गर्मी भयो भने कति साह्रो गर्मी हुन्छ हो, त्यस्तै हो साथीहरू। अन्त आजको भिडियो मैले स्टार्ट गर्नुको मुख्य कारण भने चाहिँ साथीहरू आज म बनाउँदैछु एकदमै हाम्रो लोकल स्टाइलमा, टिपिकल स्टाइलमा मोमो पाक्दैछ साथीहरू।
इजी हामी।
अनि मोमोको लागि चाहिँ मैले यहाँ काट्दैछु, प्याज काटेर भइसक्यो। अहिले चाहिँ म यहाँ बन्दा थियो र बन्दा पनि मिक्स गर्नु पऱ्यो भनेर बन्दा काट्दैछु। बन्दा र प्याजलाई चाहिँ सानो मसिनो तरिकाले काट्नुपर्छ कि, सो मसिनो पारेर बन्दा प्याज काट्दैछु। अनि यसमा प्लस चिकन पनि एड हुन्छ, चिकन किमा। यो चाहिँ भेज भन्नाले पुरै भेज पनि होइन, यो चाहिँ पुरै नन भेज पनि होइन। सो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ प्याज काटिसकेँ, प्याज यो बन्दाहरू काट्दैछु मैले चाहिँ। अनि अब चाहिँ यो काम भ्याएपछि अचार बनाउनु पर्ला। अचार बनाइसकेपछि अनि फेरि अचार बनाउनु पहिला पिठो मुछ्नु पर्ला, पिठो मुछ्छु, पिठो मुछेर अनि त्यसपछि अचार बनाउनु पर्ला। अचार बनाउने मेरो स्टाइल घर बनाएर खानुको मजा नै छुट्टी हुन्छ, बेग्लै आनन्द आउँछ कि, फेरि मिठो पनि हुने, जति मन लाग्यो त्यति खाना पनि पाइने गरेर। त्यही भएर साथीहरू आज चाहिँ हामीले घरमै मोमो बनाएर खाने जमघट भेट गरेका छौँ। अनि हजुरहरू मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ मैले मोमो कसरी बनाउँछु र केमा बनाउँछु, केमा पकाउँछु भन्ने त हजुरहरू जो मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ। यदि थाहा छैन भने मेरो मोमोको भिडियोहरूमा गएर हेर्नुहोला, त्यहाँ अवश्य भेट्नुहुनेछ। अनि आजको भिडियो चाहिँ अब कस्तो हुन्छ के हुन्छ, अहिले चाहिँ तयारीमै जुटिरहेको छु म चाहिँ। अब यतिको गर्दैछु, अब हेरौँ कस्तो हुन्छ के हुन्छ। घाम चाहिँ लाग्छ जस्तो छ साथीहरू। आज चाहिँ कपडाहरू नसुकेर हैरान भएको छ कि कपडाहरू सुके पनि आनन्द हुन्थ्यो नि त। सो अब चाहिँ म सुरु गर्दैछु, बन्दा काटिरहेको छु। अब हेरौँ अरू के के गरिन्छ, आजको मोमो कस्तो बन्छ, कतिको हजुरहरूले पनि घरमै बनाएर खानुहुन्छ कि नै साथीहरू, कतिको मिठो लाग्छ अनि कमेन्ट गर्नुहोला है त। अनि हजुरहरूको रेसिपी, मोमो बनाउने रेसिपी के के कस्तो हुन्छ एकदमै कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है त। See you. मैले चाहिँ अलमोस्ट पिठो पनि मुछेर सकिसकेँ साथीहरू। आज चाहिँ हामीले आटाको मोमो बनाउनु लाग्यो अनि किमाहरू ल्याउन छ। अनि यहाँ प्याज बन्दाहरू रेडी भइसक्यो। अनि मेरो स्पेसल अचार साथीहरू देख्नुभयो नि, रेसिपी चाहियो भने भन्नु है, यो पनि रेडी भइसक्यो। अनि यो अदुवा र लसुनको पेस्ट पनि रेडी भइसक्यो। अब किमा ल्याउने। अनि
बेलन त्यो खाना पकाइ खै त्यो
साथीहरू यहाँ चाहिँ अब हामीले बनाउँदैछौँ किमाको लागि रेडी गर्दैछौँ। अनि एक्कासी बल्ल यहाँ मान्छेहरू आएका छन्, टुप्लुक्क हुन देख्नु त भएको छ होला। किमा रेडी गर्दैछु। यहाँ झान्नु पऱ्यो तेलले भने अहिले तेल पनि हाल्नु पऱ्यो। किमा ल्याएर भकराउनु भयो, मान्छे बेहोस भएको भए गरे, सुतेको सुते, उठ्ने जस्तो नामो निशाना गरेनन्। त्यही भएर त्यही त उठेर मेरो छोराले चाहिँ किमा ल्याएर आए।
किमा कसले ल्याएर?
ऊ मैले किमा ल्याएर फेरि बिचरा बेल्न लागान्, काम त कति हो कति गर्ने साथीहरू, केही छोडिदिनुहोस्।
त्यत्रो खालको ठुलो
खै कत्रो जति ठुलो बन्छ बनाऊ, धेरै पातलो पनि नगर हौ। यसको त मोटो मोटै गराउनुपर्छ। तर
गोलै चाहिन्छ छैन, गोलै हुनुपर्छ भन्ने छैन।
छैन, गोलै हुनुपर्छ भन्ने छैन साथीहरू। हामीले चाहिँ मोमो बनाउँदैछौँ, उठाएर देखाउँछु भने पनि फेरि त कता गयो। किमा रेडी गर्दैछौँ। किमा चाहिँ 1 किलो छैन, 1 किलोभन्दा कम, तर
ओभरअल चाहिँ
300 रुपियाँ। यसरी धुवाइँ पारेपछि बल्ल
भाइले नि उतातिर नि,
मोमो खाने हो भने भाइलाई हेर्ने, टेक केयर गर्ने, नत्र भने अब यो माइजू माइजू भनेर शब्दहरू नगर्ने है त।
उता पानीमा आफ्नो यता उतातिर छिन् यस्तो उतातिर हिरोको।
कहाँ त्यसले ल्याएर आउँछ। अहिले मैले भर्खर नुहाइदिएर त्यसलाई उता गरेँ, अहिले मैले जानेछु, नहेर्ने भने अहिले जाने। मोमो खान पाम्ला भने होला, अहिले खानै पाउनु क्या अब मेरो छोराले नहेर त।
हेलो गाइस, आजको भिडियोमा ल म भन्दैछु कि आज हामी मोमो खानेवाला छौँ। ल
के मोमो भन्नु पर्यो सबै, त्यति मात्रै भनेर हुन्छ र?
है भेज मोमो हो क्या
भेज
है, मलाई थाहा छैन।
त्यो त के मोमो भन सबै। अनि
चटनी छ,
मैले चाहिँ यहाँ बनाउँदैछु टक्क टक्क लाएर। मेरो चाहिँ यो मोमो बनाउने एकदमै टिपिकल स्टाइल हो साथीहरू।
सस छ नि, सस छ किन?
यहाँ चाहिँ फर्स्ट स्टिम पाक्ने अब चढ्नेवाला छ।
सस छ।
मेरो मोमो पकाउने भाँडा हजुर मेरो पुरानो भ्युवर्सहरूलाई अलरेडी थाहा छ। अनि अहिले कस्तो भएको छ म हजुरलाई देखाउँछु, हेर्नुहोस् है। टाढा टाढा। यो हो हाम्रो मोमो पकाउने भाँडा। अनि के भन्छ अरे, यसमा चाहिँ भाँडा लिम्ला भन्दा भन्दै हैरान भइरहेछ। ए यसरी पाक्यो।
साथीहरू मोमोज बनिसक्यो। मोमो यहाँ ट्राई गर्दै हुनुहुन्छ। यहाँ दीक्षित थारू कस्तो छ? नजिक ल खा,
ल ल आजको भिडियोमा ल म भन्दैछु।
नजिक ल खाऊ, ल खा त खाना कस्तो छ? देखिया हेर्नुहोस् त, यहाँ तल बस। ए यसले नि खाछ, यसले नि खाछ। मिठो कस्तो छ? कस्तो छ? कस्तो छ? कस्तो छ? ल राम्रो छ। मम्मी ड्याडी दिदीले ट्राई गर्दै हुनुहुन्छ होममेड मोमो। ड्याडीलाई मन पऱ्यो रे, यस्तो यस्तो भन्न दिदीले। ल दिदीलाई मन
मिठो छ भन्ने भन्छु नि दिदी।
भयो। ल मम्मीले नि ल तत्ता त नि खाना एउटाले यहाँ मागेछ। मैले खाने खुवाइदिने कि
आऊ सबले थोरै थोरै भए पनि चाखिसक्नुभयो, कस्तो भन्यो के भन्यो थाहा भएन, चाख्नुभयो।
बोल्दैन।
र अब हामी चाख्नेवाला छौँ, हामीले पनि चाख्नेवाला छौँ। हेर्नुहोस्, यो चाहिँ मेरो देखेन के, यो चाहिँ लोकल मेरो स्टाइलको चटनी। रेसिपी चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला प्लिज।
गाइस मैले 9वटा खाइसकेँ, अझै अगाइ खाइन।
देख्नुभएको साथीहरू, यस्तो राक्षसहरू भएपछि अनि कसरी मोमो पकाएर भ्याइन्छ?
खानु पर्छ गाइसहरू, खानु पर्छ मोटाउनुको लागि।
यो फेरि मोमो र चाउमिन मात्रै हो, भात त्यस्तै खाने भने कस्तो हुन्थ्यो, रोटी त्यस्तै 9वटा खाने भने कस्तो हुन्थ्यो?
के रे
हुन त 6-7वटा खान्छ नि मान्छे त, एकदम चिपुरे जाँते हो साथीहरू। त्यो थारूको ज्वाइँ भएर होला कति खान्छन्, 9वटा 10वटा रोटी त खान्छन् कि थारूकै ज्वाइँ भएर।
के रे
देख्नुभयो नि साथीहरू, यस्तो छ।
के रे?
ए थारू भड्डुमा भर्दा भर्दै फिनिस हो गया। अब हम लोग यसरी डोबके यसरी खा गया, डुबा के खा गया।
डुबोके।
कसरी खा गया? चटनी त बेस्ट, चटनी चाहिँ दामी छ, जुठो हालेको छैन साथीहरू, हामी चाहिँ एक कटोरा छ चटनी हेबा धेरै बनाएको छु होइन मैले, यसरी हो कि खाने।
बनाएर
तिल
हाल के गरौँ
गोरु छात्ता मिठो हुन्छ कि मोमो त्यस्तै
New business idea.
छ अझै छ। अब छिटो छिटो बेल्न भनौँ। डेबिट दरको 13वटा हो कि कति खाइसक्यो, त्यही पनि अझै भयो भन्दैन। हेलो साथीहरू, हामी चाहिँ यहाँ मोमो खाएर पेट सुरुम सुरुम भएर यो फुल ल्याउन पठाएको अनि यो चाहिँ प्रेटिना र अर्को केवाला भन्ने चाहिँ यो वालालाई के भन्छ साथीहरू लिएर आएको छौँ। यो चाहिँ थरी थरीको छ, यहीँ पनि यो पुवरमा पनि पाइन्छ नराम्रो वाला, तर यो चाहिँ त्यो चाहिँ जति पनि पाइन्छ। यहाँ मान्छे रोइरहेछन् फुल नपाएर साथीहरू। एहे मोमो खाएर पेट यहाँ आएछ। अब त हामी फुल लगाउँछौँ, फुल हुनु अहिलेको हाम्रो यो ताजा अवस्था हेर्नुहोस् त।
राम भन्दैन हेर्नु त यहाँ।
यहाँ सन सेट, अब के सन जान लाग्छ।
पक्कै
हजुर हजुर, अब फुल लगाउने। ऊ बाहिर देख्नुभयो नि एकादशीको भैलो, यो चाहिँ हाम्रो घरमा बस्ने हरियाको भैलो हो साथीहरू।
हो क्या, दुईवटा छ, एउटो एउटो
हो के त्यही एउटै होला सायद।
होइन, त्यति बेला चल्दैन।
ऊ एउटा फेरि यता रहेछ साथीहरू, पक्कै पनि यो तिनीहरूकै भैलो हुनुपर्छ। यो पनि नर्सरीबाट ल्याएको फुल हो यो। यो यो पेट दुखेर मर्ने भएको छ आफूलाई मोमो धेरै खाएर।
मलाई अँ के
मोल तल हालिदिने कि माथिबाट?
म कुन त मुनिबाट अनि लाग्ला हेर यहाँ चालु भयो क्या ल।
मुनिबाट हालिदिने हो कि? अब चाहिँ म पहिलो प्रेटनिया रोप्दैछु गाइसहरू।
Prettinia guys, he is also doing some work with us.
अनि के अरे ठुलो पनि ल्याएर आउनु त एउटा यतिकिन तल हालौँ र अनि लगाइदिउँ।
This is Petunia flower.
प्रेटनिया पूर्वतिर यसलाई पर्ने रहेछ 25 रुपियाँ पर पिस साथीहरू।
यहाँ ट्याक्कै 60
हामीले यहाँ कति थाहा छ, ठ्याक्कै डबलै हालेर हामीले यहाँ किनेछौँ। हामी चाहिँ धेरै पश्चिम पनि होइन, हामी मध्य पश्चिममा पर्छौँ साथीहरू।
मेड
यति डिफ्रेन्स why, एउटा फुलमा ठ्याक्कै डबल। के यो साँचो हो के यो रियर हो?
के मैले ढाँटे?
यो के काम हो यस्तो? यो अलिकति लिउ नै, मैले तिमीले ठग्यौ भन्न खोजेको होइन।
ल अब हामी लाउँदैछौँ साथीहरू,
कसरी लाउने हो यसलाई फुललाई?
हेर्नु ल।
चेत्न पर्छ।
ए नगुवापेछ के त?
बन्द गरेँ म गरौँ।
लगाइदियो भने त ठुलो यहाँ यो माटो नि हाल्ने हो, यो यसैमा त्यो हालिदिनुहोस् कि।
साथीहरू यहाँ ब्लगिङ भइरहेको छ। यो हाम्रो अर्ग्यानिक मोल
यो हाम्रो आमा हो क्या। खै मोल बाबु यसले कुच्ला है यता
डिग्रेडेबल कुचलो होइन कुचलो
कुच्ला होइन, कुचिसक्यो। ल यो फुल अब लगाइएको छ।
किन यस्तो ल अब यो एक हप्तामा फुल्छ साथीहरू।
अहिले मऱ्यो भने मैले अङ्कित केसीको एक हप्तामा त होइन भयो, नाटक नगर। तर यसलाई चाहिँ लगाएर मात्रै हुन्न कि यत्रो खर्च गरेर फुल।
केयरिङ आफ्नोभन्दा केयरिङ फल फुलहरूको गर्नुपर्छ साथीहरू।
अस्ति नै 800को, अहिले कति सयको?
तर के गर्ने, यहाँ गर्ने जाँगरै छैन।
अहिले कति सयको?
1000 रुपियाँको फुल लिएर आएको छौँ साथीहरू। हामी यति अर्को उता चाहिँ मोल देखेछ।
अस्ति नै 1000 800को, 1000 कतिको? अर्को वाला लियो एउटा।
ल म अर्को फुल पनि देखाइदिन्छु। यो हाम्रो मम्मी हो। ल यो हो, यो वाला फुल हो एउटा। ल साथीहरू म ब्लग एन्ड गरेँ।
हरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो? मोमोले चाहिँ हालत खराब गरेको छ अहिलेसम्म पनि, थोरै खाएको परिणाम पनि होला। अनि के भन्छ अरे, आजको भिडियो अब यहीँ एन्ड गर्नुपर्ने हुन्छ। साँझ खानासाना बनेछ कि अब खाना खानुपर्ने, यताउता गर्नुपर्ने हुन्छ। साथीहरू न्यू डे न्यू ब्लग साथ फेरि पनि आउनेछु। आजको लागि बाई बाई, गुड नाइट।